नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारिया बसाइ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। आज सोमबार हामी अलिकति रमाइलो हुन्छ, कलाकार साथीहरू पनि आउनुहुन्छ, अतिथि कलाकारहरू पनि, अनि यो उकाली ओह्रालीको घरमा एकदमै रमाइलो गर्छौँ हामी, रोदी बस्छौँ होइन। त्यही भएर मैले चाहिँ म नभनेर हामी आयो भनिरहेको छु। म चाहिँ तपाईँहरूको साथमा रूपा। बिस्तारै तिहार पनि नजिकै छ, आजबाट चाहिँ तिहार पनि सुरु भइसकेको छ। यहाँहरूको घर घरमा तिहारको रमझम पनि लागिसकेको होला। अब धेरैजना साथीहरू त भैलोको लागि, देउसी भैलोको लागि तयारी पनि गरिरहनु भएको छ होला। बिस्तारै लक्ष्मी पूजा यताउता एकदमै रमाइलो हुनेवाला छ है भने आज पनि हामी यहाँ पनि एकदमै रमाइलो गर्नेछौँ। तिहार नजिकै छ, त्यही अवसरमा पनि छुट्टै खालको रौनक छाइरहेको छ है। धेरै भूमिका नबाँधिकन आज उकाली ओह्रालीको यो घरमा के छ त सरप्राइज भनेर म चाहिँ छिट्टै खोल्न आइरहेको छु। अतिथि कलाकारहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि फेरि स्वागत गर्दै म ढिला नगरिकन अतिथि कलाकारहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ, गीत गाउनको लागि, रमाइलो गर्नको लागि आइसक्नु भएको छ। मेरो छेउमा हुनुहुन्छ यतापट्टि महिला अतिथि कलाकार हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचय दिनको लागि अनुरोध गर्छु।
नमस्ते, म गायिका मुस्कान घिमिरे। सर्वप्रथम त सबैलाई हृदयदेखि नै सबैजनालाई धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउने मौका दिनुभयो। र देश विदेश जहाँ पनि हुनुहुन्छ, जो जति पनि अहिले हाम्रो उकाली ओह्राली हेर्दै बस्नुहुनेलाई मेरो हृदयदेखि सम्मान टक्राउन चाहन्छु।
त्यसै गरी सबैले सधैँदेखि चिनेर आइरहेको अनुहार है, आज पनि मादलमा साथ दिनको लागि उपस्थित भइसक्नु भएको छ। उहाँको परिचय त मैले नै दिँदा पनि हुन्छ, हाम्रो ईश्वरी प्रसाद भुसालजी, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
त्यसै गरी पुरुष अतिथि कलाकार पनि हुनुहुन्छ, उहाँको परिचय पनि हामी उहाँकै मुखारबिन्दुबाट सुन्न चाहन्छौँ। यहाँलाई स्वागत छ, सँगै आफ्नो परिचय पनि दिनुहोला।
हजुर नमस्ते, म लोक तथा दोहोरी गायक खेम भण्डारी। उकाली ओह्राली हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
परिचय सँगसँगै अब भने हामी ढिला नगरिकन आजको दोहोरीतर्फ लाग्छौँ। कुन भाकामा दोहोरी गाउने आज?
आज हामी चौतारीको बर कहाँ होला खैको नि यो नानीको घर।
आहा, एकदमै मिठो है, चौतारीको बर कहाँ होला यो नानीको घर, एकदमै मिठो भाका छ। कोबाट चाहिँ सुरु गर्छौँ हामी?
मै सुरु गर्छु नि।
ल, हाम्रो खेमजीबाट सुरु हुने। ल।
ए परदेशमा छु बाँच्छु कि मर्छु, तिहार आयो दिदीलाई फोन गर्छु, चौतारीको बर कहाँ होला खै कुन्नी यो नानीको घर, बाँच्छु कि मर्छु, तिहार आयो दिदीलाई फोन गर्छु, चौतारीको बर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
ए यो मनमा यति बेला छैन, अझै पनि भाइको फोन छैन, चौतारीको भर नसोधे हुने थियो मैदुखीको घर, यति बेरमा छैन, अझै पनि भाइको फोन छैन, चौतारीको भर नसोधे हुने थियो मैदुखीको घर, नसोधे हुने थियो मैदुखीको घर।
ए हुने भयो निधार खाली, आएन दिदी तिम्रो भाइ यसपालि, चौतारीको बर कहाँ होला खै कुन्नी यो नानीको घर, निधार खाली आएन दिदी तिम्रो भाइ यसपालि, चौतारीको बर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको।
मैले के छु र सुनेको, 2 वर्ष भो मखमली उनेको,
चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर।
के छु यो
सुनेको, 2 वर्ष भो मखमली उनेको, चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए कि त रुमाल आँसुले धोएर हो, घाँटी पनि सुकेछ रोएर हो, चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर, आँसुले धोएर हो, घाँटी पनि सुकेछ रोएर हो, चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
ए तिमीले नै हो रोइरानी बनाएको, 4 वर्ष भो त्यार पनि नमनाको,
चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर,
रोइरानी
बनाएको, 4 वर्ष भो त्यार नि नमनाको, चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए यताउता हेर र थाहा हुन्छ परदेशीलाई भने झैँ कहाँ हुन्छ, चौतारीको वर नसोधे हुने थियो यो नानीको घर, हेरेर थाहा हुन्छ परदेशीलाई भने झैँ कहाँ हुन्छ, चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
ए अब भनी घर फर्की आऊ, यो दुखीलाई अब चाहिँ नरुवाऊ,
चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर, घर फर्की आऊ, यो दिदीलाई अब चाहिँ नरुवाऊ, चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए सम्झी ल्याउँदा रसाउँछ आँखा हो, म त अर्का मुठीको माखा हो, चौतारीको वर नहोला खै कुन्नी यो नानीको घर, रसाउँछ आँखा हो, म त अर्का मुठीको माखा हो, चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
ए मनको कुरा कसले पो सुन्छ त, सधैँ परदेश बसेर हुन्छ त,
चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर,
कसले पो सुन्छ त,
सधैँ परदेश बसेर हुन्छ त, चौतारीको वर नसोधे हुने थियो
पर्ने साउजीको बोली नि, कति लाउँछौ फाटेको चोली नि, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। साउजीको बोली नि, कति लाउँछौ फाटेको चोली नि, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
हे भाइलाई सम्झी यति मन रुना, बरु खोले खाउला नि केही हुन्न। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। यति मन रुना, बरु खोले खाउला नि केही हुन्न। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
हे जिम्मेवारी निभाउन पर्ने हो, तिम्रो बिहे धुमधामले गर्ने हो। चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। निभाउन पर्ने हो, तिम्रो बिहे धुमधामले गर्ने हो। चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
हे यो तिहारमा घर फर्की आउला, बरु बिहे नगरी बसौला। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। घर फर्की आउला, बरु बिहे नगरी बसौला। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
हे सम्झी ल्याउँदा आउँछ मन चुडेर, चरी भए आउने थे उडेर। चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। आउँछ मन चुडेर, चरी भए आउने थे उडेर। चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
हे एउटा भाइ नि परदेशी हुने हो, भाइलाई सम्झी म कति रुनी हो। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। परदेशी हुने हो, भाइलाई सम्झी म कति रुनी हो। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
हे गाउँघरको याद आउँछ बेसी, चाडबाड आएसी सब रुन्छन् परदेशी। चौतारीको घर कहाँ होला खै कुनी यो नानीको घर। याद आउँछ बेसी, चाडबाड आउँदा सब रुन्छन् परदेशी। चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर।
कहाँ होला खै कुनी यो नानीको घर।
ए समाजले नि गर्छ कि हेला बाबा आमा बिरामी यही बेला, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर। गर्छन् कि हेला बाबा आमा बिरामी यही बेला, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
हे गर्नै पर्ने घर धन्दा काम तिम्रै जिम्मा छन् दिदी बाउ आमा, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। घर धन्दा काम तिम्रै जिम्मा छन् दिदी बाउ आमा, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
ए बाउ आमा छोड्या छौ घरमा, बस्नु पर्ने अर्काको डरमा, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर। छोड्या छौ घरमा, बस्नु पर्ने अर्काको डरमा, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
हे नसुनम है पराई झैँ बनेको, तेरी दिदी बिग्री रे भनेको, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। पराई झैँ बनेको, तेरी दिदी बिग्री छ भनेको, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
ए छैन हेर कुलतमा फसेको, तिम्रै इज्जत धानेर बसेको, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर। कुलतमा फसेको, तिम्रै इज्जत धानेर बसेको, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
आहा, एकदमै रमाइलो भइरहेको थियो है। रमाइलो भन्दा नि मन कता कता चसक्क बिजिरहेको थियो। तिहार आउँदै गर्दा दाजुबहिनी बिचको, दिदी भाइ बिचको यो मिठो अलि चस्सा चस्सा हुने खालको दोहोरी यहाँहरूमा प्रस्तुत गर्दै थियौँ। कतिजनाले आफ्नो परदेशमा भएको भाइलाई सम्झिनु भएको छ होला यो दोहोरी हेरिरहँदा। कतिजना परदेशबाट हेरिरहनु भएको छ भने नेपालमा भएको आफ्नो दिदीबहिनीहरूलाई सम्झिरहनु भएको छ होला। यति मिठो दोहोरी सुन्दा सुन्दै अहिलेको लागि भने हामी छोटो विश्राममा जानुपर्ने बेला भएको छ। विश्रामपछि फेरि हामी यो दोहोरीलाई यहाँहरूमा फेरि निरन्तरता दिनेछौँ। अहिलेको लागि यो छोटो विश्राम। हजुर, यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। भर्खरै मात्र टिभी खोलिरहनु भएको छ भने हामी छौँ कार्यक्रम उकाली ओह्रालीमा। म छु रूपा, यहाँहरूको माझमा आज सोमबारे बसाइमा उकाली ओह्रालीको यो घरमा मिठो दोहोरी प्रस्तुत गरिरहेका छौँ। हामी धेरै नबोलिकन फेरि पनि हामी दोहोरीतर्फै लागौँ। यहाँहरू पनि दोहोरीको आनन्द लिँदै गर्नुहोला है। हाम्रो खेमजीको पालो थियो होइन, हामी फेरि सुन्छौँ दोहोरी।
हे खेतैभरि मार्सी धान झुले हो, घरको डिलमा मखमली फुले हो, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, मार्सी धान झुले हो, घरको डिलमा मखमली फुले हो, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे अब सोच्थे मेरो भाइ आउँछ, फुललाई हेर्छु यी आँखा रसाउँछ,
चौतारीको बर नसोधे हुने थियो मैदुखीको घर, भाइ अब आउँछ फुललाई हेर्छु यी आँखा रसाउँछ, चौतारीको बर नसोधे हुने थियो मैदुखीको घर, नसोधे हुने थियो मैदुखीको घर।
ए नरौ दिदी कस्तो छ घरको हाल, बाँचे आउँछ तिम्रो भाइ अर्को साल, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कस्तो छ घरको हाल, बाँचे आउँछ तिम्रो भाइ अर्को साल, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
ए थाहा त छैन भाग्यले अब के गर्ने हो, अहिले पनि म रोइरहनु पर्ने हो,
चौतारीको बर नसोधे हुने थियो मैदुखीको घर,
अब के
गर्ने हो, अहिले पनि रोइरहनु पर्ने हो, चौतारीको बर नसोधे हुने थियो मैदुखीको घर, नसोधे हुने थियो मैदुखीको घर।
हे रुँदा रुँदा पागल झैँ हुन्छु नि, ढोका थुनी म पनि रुन्छु नि, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, पागल झैँ हुन्छु नि, ढोका थुनी म पनि रुन्छु नि, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे सधैँ पर्ने परेली रुझाउने, बाउआमाको क्यारी मन बुझाउने,
चौतारीको बर नसोधे हुने थियो मैदुखीको घर, परेली रुझाउने, बाउआमाको क्यारी मन बुझाउने, चौतारीको बर नसोधे हुने थियो मैदुखीको घर, नसोधे हुने थियो मैदुखीको घर।
ए फोटो हेरी मन बुझाउ हेरी त्यहाँ, भाइ रुँदै थियो नभने फेरि त्यहाँ, चौतारीको बर कहाँ होला खै कुनी मैदानीको घर, तस्बिर हेरी त्यहाँ भाइ रुँदै थियो नभने फेरि त्यहाँ, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
ए सुन्न पाए बाबुको बोली हो, आमा रोगी आज कि भोलि हो, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, बाबुको बोली हो, आमा रोगी आज कि भोलि हो, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए मन लाग्या थियो आमाको बोलीलाई सुन्न, ईश्वर दाइने छन् दिदी केही हुन्न, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, बोलीलाई सुन्न, ईश्वर दाइने छन् दिदी केही हुन्न, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
ए केही नपाउने आँखाले देखेको भोग्नु पर्छ छैटौँमा लेखेको, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, आँखाले देखेको भोग्नै पर्ने छैटौँमा लेखेको, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
हे ल्याउँछु दिदी आएको छु आँटेर, पसिनाले धन पैसा साटेर, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, आएको छु आँटेर, पसिनाले धन पैसा साटेर, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे कतै मनमा लाइरहन्छ डर, चाहिँदैन धन फर्केर आऊ घर, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, यो मनमा डर चाहिँदैन धन फर्केर आऊ घर, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए मलाई नि पिर लाइरहन्छ घरको, चुइने छानो फेरौँला खरको, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, लाइरहन्छ घरको, चुइने छानो फेरौँला खरको, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे किन बस्छौ त्यो मन मारेर, बनाउला घर पातीले बारेर, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, त्यो माना मारेर बनाउला घर, पातीले मारेर चौतारीको बर, नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
हे गरिब भए भने झैँ भा छैन, कति हेप्छन् गाउँलेले थाहा छैन। चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, भने झैँ भा छैन, कति हेप्छन् गाउँलेले थाहा छैन। चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
कति मिठो भइरहेको थियो दोहोरी। खासमा मैले सुरुवातमा भनेको थिएँ आज हामी सोमबार एकदमै रमाइलो गर्छौँ, उकाली ओह्रालीको यो घरमा हामी रोदी बस्छौँ भनेर एकदमै रमाइलो गराउनेछौँ है भनेको थिएँ। तर आज रमाइलो भन्दा पनि एकदमै पिर व्यथाहरू चाहिँ बाहिर निस्किरहेको छ है। दिदी भाइले कहिले आफ्नो पिरहरू होइन व्यथाहरू चाहिँ ओकालिरहनु भएको छ भने कहिले चाहिँ होइन दिदी नआत्तिनु भनेर एक अर्कालाई चाहिँ एक अर्कामा चाहिँ अलिकति आश पनि देखाइरहनु भएको छ, आत्तिनु हुँदैन भनेर। यो मिठो दोहोरी, यो अलिकति भावुक खालको दोहोरी प्रस्तुत गरिरहँदा फेरि पनि अर्को एउटा विश्राममा जाने बेला आइसकेको छ। विश्रामपछि हामी फेरि आउनेछौँ। अहिलेको लागि यो छोटो विश्राम। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। हामी छौँ सोमबारे बसाइमा दोहोरी प्रस्तुत गरिरहेका छौँ यहाँहरूको माझ। कलाकार साथीहरूको दोहोरी पनि हामीले सुनिसक्यौँ। अब भने अतिथि कलाकार साथीहरूसँग यदि तपाईँहरूलाई दोहोरी गाउन मन छ भने हामीलाई कल गर्न सक्नुहुन्छ है। उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ 4006533। त्यसै गरी उपत्यका बाहिरको साथीहरूको लागि 4006534 मा यहाँहरूले फोन गर्दै गर्नुहोला। धेरै समय छैन, अब हामी अन्त्य अन्त्यमा पनि हामी आइसकेका छौँ है। यदि तपाईँहरूले फोन गर्नुभयो भने कलाकार साथीहरूसँग दोहोरी गाउन सक्नुहुनेछ, नभए यतैबाट पनि साथीहरूको दोहोरी जान्छ। फेरि अघि कसले गाइरहनु भएको थियो?
मैले।
यतापट्टि मुस्कानजीको पालो थियो है। ठिक छ, हामी गाउँदै गरौँ, साथीहरू आउँदै गर्नुहुन्छ। अब मुस्कानजीले टक्क भाइलाई दिने बेला आएको छ नि त। अघि उताबाट के भन्दै हुनुहुन्थ्यो हाम्रो खेमजीले?
हे जहिले पनि निष्ठुरी बन्दिनी, कहिलेसम्म हौराए भन्दिनी, चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, निष्ठुरी बन्दिनी, जहिले पनि यही कुरा भन्दिनी, चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए यताउता सबजना कराउने, कतिसम्म गाई बाख्रा चराउने, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, सबजना कराउने, कहिलेसम्म गाई बाख्रा चराउने, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे अब तिम्रो मनमा केही रैन र यही माटोमा जन्मेको होइन र, चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, केही पनि
र चौतारीको भर, नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए सबलाई राम्रो लाउन र खान मन, कसलाई हुन्छ देश छोडी जान मन, चौतारीको भर कहाँ होला खै कुनी यो नानीको घर, लाउन र खान मन कसलाई हुन्छ देश छोडी जान मन, चौतारीको भर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
ए खोले पनि हुन्छ के मिठै, अब बुझ्यौ घर फर्की आऊ छिटै,
चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, हुन्छ के मिठै अब बुझ्यौ घर फर्की आऊ छिटै, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए तिम्रो मेरो बाँकी छ बेगर्ने, रित्तो झोला लिएर के गर्ने, चौतारीको भर कहाँ होला खै कुनी यो नानीको घर, बाँकी छ बेगर्ने, रित्तो झोला लिएर के गर्ने, चौतारीको भर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
ए दुखाइ दुःख आँसु नि रह्यो चार वर्ष कमारा के भयो, चौतारीको भर
नसोधे हुने थियो मै दुखीको घर,
दुःख नै
रह्यो चार वर्ष कमारा के भयो, चौतारीको भर
नसोधे
हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए कति कुरा दोहोऱ्याउँछौ बारम्बार, ऋण तिरियो आमाको उपचार, चौतारीको भर कहाँ होला खै कुनी यो नानीको घर, दोहोऱ्याउँछौ बारम्बार, ऋण तिरियो आमाको उपचार, चौतारीको भर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
ए सोच्थे जीवन दुभो झैँ मौलाउँछ, के गरौँ त मेरो मन बौलाउँछ,
चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर,
दुभो झैँ मौलाउँछ,
के गरौँ त मेरो मन बौलाउँछ, चौतारीको भर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
ए छिया छिया भएको छ दिल नि, के गरौँ त भाग्न नि नमिल्ने, चौतारीको भर कहाँ होला खै कुन्नी यो नानीको घर, भएको छ दिल नि के गरौँ त भाग्न नि नमिल्ने चौतारीको घर। नसोला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हजुर, छिया छिया भएको छ दिल नि, के गरौँ त भाग्न नि नमिल्ने, एकदमै जन्जालमा फसेको जस्तो भाव बोकेको कुरा चाहिँ हाम्रो खेम भण्डारीजीले गीत मार्फत प्रस्तुत गरिरहनु भएको थियो। मलाई त असाध्यै मन छोयो, एकदमै चसक्क भयो, एकदम भावुक खालको दोहोरी थियो। यहाँहरूलाई कस्तो लागेको छ, हेरिरहनु भएको छ, एकदमै कता कता मन दुखिरहेको छ होला, कता कता रमाइलो पनि मानिरहनु भएको छ होला है। हामीले चाहिँ अब लगभग लगभग कार्यक्रमको अन्त्यतर्फ आइसक्यौँ, दोहोरी यही अन्त्य भइसकेको छ। अब अलिकति अतिथि कलाकार साथीहरूलाई चाहिँ सोध्न चाहन्छु, हाम्रो मुस्कान घिमिरेजीलाई कस्तो लाग्यो?
कस्तो लाग्यो भन्नुभन्दा पनि आज मेरो स्वरले अलि दुःख दिइरहेको छ,
तैपनि गाउने कोसिस
पनि गरिरहेको छु। फेरि आज व्रतको दिन अनि त्यही भएर नि अलिक घाँटी बसिरहेको छ, अनि त्यही भएर रमाइलो लाग्यो भनौँ, दुःख पनि लाग्यो।
ठिकै छ, एकदमै रमाइलो नै गऱ्यौँ होइन। तपाईँलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक साथीहरूलाई केही भन्नु छ?
त्यही हो, पहिला त माफी नै माग्न चाहन्छु किनकि स्वरले आज दुःख दिइरह्यो, त्यही भएर अलि दुःख पनि लागेको छ र खुसी पनि छु तपाईँहरू सामु यहाँ आएर गीत गाउन पाउँदा होइन। अनि जो जतिले पनि मेरो च्यानल हेरेर बस्नु भएको छ उकाली ओह्राली, यहाँसम्म आउने मौका हजुरले दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र आउँदै गरेको दीपावलीको देश विदेश जहाँ जति जो जति पनि हुनुहुन्छ उहाँहरूलाई दीपावलीको शुभकामना। सबैजनाले परदेशमा भए पनि जहाँ भए पनि घर आउन नपाए पनि म पनि भनौँ न यहीँ बसे पनि भाइ अहिले त छ, 2-4 वर्ष मैले पनि मनाएको थिइनँ, मैले भनौँ न मनमा दुःख थियो, दुःख लाग्थ्यो र सबैजनाले खुसी भएर मनाइदिनु हुन अनुरोध गर्छु र फेरि पनि यसरी आउन पाऊँ, खुसी छु
एकदमै। अनि हाम्रो खेमजी मुसु मुसु हाँसिरहनु भएको छ उताबाट, के भन्न चाहनुहुन्छ यहाँले चाहिँ?
म पनि त्यही भन्छु, धेरै पछि आइयो उकाली ओह्रालीमा होइन। हामी कलाकारको यो बिसाउने चौतारी हो, माइती हो जस्तो, त्यसैले यहाँसम्म बोलाएर गाउने अवसर दिनुभयो, उकाली ओह्राली परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी देश तथा विदेशमा बस्नुहुने कति दाजुभाइहरू आउनु पाउनु भएको छैन होला, उहाँहरूलाई समेटेर हामी दोहोरी गाउने प्रयास गऱ्यौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यसरी नै मनाउनु होला। अब हामी नेपालीको बाध्यता नै हो होइन, परदेशी हुनु, त्यसैले फेरि पनि तिहारको हार्दिक मङ्गलमय शुभकामना।
यहाँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि यहाँसम्म आइदिनु भयो, मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हामीलाई मादल बजाएर साथ दिनुभयो हाम्रो ईश्वरी प्रसाद भुसालजीलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने सबै सबैलाई धेरै धेरै धन्यवाद र दीपावलीको शुभकामना दिँदै आजको लागि पनि हामी सबैजना उकाली ओह्रालीबाट छुट्टिनुपर्ने बेला भएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। रमाइलो अलिकति तिहार नजिकिँदैछ, रमाइलो एकदमै लिमिटेड रूपमा चाहिँ रमाइलो गर्नुहोला भन्दै आजको लागि हामी सबैजना बिदा हुन चाहन्छौँ। नमस्कार। उकाली ओह्राली हेर्दै गर्नुहोला, इमेज टेलिभिजन हेर्दै गर्नुहोला।